धेरै धेरै धन्यवाद उद्घोषकज्यू। आज घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान तथा कार्यालय उद्घाटन कार्यक्रमका सभापति, यस चौडी देउराली गाउँपालिकाका सभापति मेरो आदरणीय गुरु शेरबहादुर लामाज्यू र आजका कार्यक्रमका प्रमुख अतिथि युवाहरूको ढुकढुकी मेरो गुरु काभ्रे जिल्ला सभापति पूर्व सांसद माननीय तीर्थ लामाज्यू र यस मञ्चमा उपस्थित सम्पूर्ण अग्रज नेताज्यूहरू र यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आज एकदमै धेरै खुसी लागेको छ। हाम्रो चौडी देउराली गाउँपालिकाको कार्यालय उद्घाटन पनि रहेको छ। हाम्रो प्रमुख अतिथिज्यूको हातबाट हामीले उद्घाटन सम्पन्न गरिसकेका छौँ र आज र हाम्रो केन्द्रले चाहिँ घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा चाहिँ विभिन्न ठाउँबाट, विभिन्न तहबाट चाहिँ विभिन्न ठाउँमा प्रतिनिधिहरू पनि खटाइसकेको छ र मलाई चाहिँ मेरै एउटा माझीफिदामा खटाएको छ। मैले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्ने प्रतिबद्धता पनि जनाएको छु। र आज यति धेरै जमात हामीले देखेका छौँ हाम्रो चौडी देउराली गाउँपालिकामा र घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा सबैजनाले साथ दिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष चाहिँ यहाँ हाम्रो नेपाली काङ्ग्रेसभन्दा बाहिरको युवाहरू पनि हुनुहुन्छ कि, र म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस भनेको हामी नेपाली काङ्ग्रेस भित्र किन छौँ र नेपाली काङ्ग्रेसभित्र कस्तो प्रकारका व्यक्तिहरू छन्, कस्तो प्रकारका नेतृत्वहरू छन् भनेर तपाईँ हामी सबैजनाले एकपटक विश्लेषण गर्न जरुरी छ। र चौडी देउराली गाउँपालिका कोही कुरा गर्नुहुन्छ भने यो ठाउँमा नेपाली काङ्ग्रेस भनेर बचाइराखेका हुन्छ नि। अब शेरबहादुर लामा दाई हाम्रो चौडी देउराली गाउँपालिकाको सभापति र हाम्रो जिल्ला सदस्य आदरणीय दिदी हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो कि मलाई, बहिनी जुन बेला यहाँ जनयुद्ध हुँदाखेरि काङ्ग्रेसलाई छानी छानी मार्न भनेर कम्युनिस्टहरू आउँदाखेरि शेरबहादुर लामालाई माथि कौसीमा बचाइराखेको मैले भनेर भन्नुहुन्छ क्या। शेरबहादुर लामाजीको योगदान हाम्रो पार्टीलाई, नेपाली काङ्ग्रेसलाई हिजोको दिनदेखि जीवनका धेरै ऊर्जाशील समय, जीवनका धेरै उमेर उहाँले नेपाली काङ्ग्रेसमा बिताउनु भएको छ क्या। त्यस्तो नेतृत्व भएको पार्टीमा हामी लाग्ने कि नलाग्ने? र सँगै आदरणीय मेरो गुरु हुनुहुन्छ तीर्थ लामाज्यू, काभ्रे जिल्लाको सभापति। आज काभ्रे जिल्लाको सभापति हाम्रो तीर्थ लामा भन्दाखेरि हामीलाई कति गौरव लाग्छ, कति गर्व लाग्छ। तीर्थ लामाले गरेको काम हेर्नुहोस्। आज तीर्थ लामालाई खोट लाउने कहीँ कतै कोही युवा तपाईँले देख्नुभयो? महाधिवेशनमा हेर्नु न, तीर्थ लामाको पछाडि कति युवाहरू लागेका थिए। आज त्यही तीर्थ लामाको कर्म देखेर म नेपाली काङ्ग्रेसमा आएको छु। हिजो सामाजिक काम गरेर म काठमाडौँको सडकमा कति दिन भोक भोकै सडकमा बेवारिसी भोकाहरूलाई काम गरिरहेको थिएँ, बेवारिसी लासहरूलाई म सद्गत गरिरहेको थिएँ। त्यो बेलामा कतिले कुरा काट्यो। मेरो आमा यही हुनुहुन्छ, मेरो आमाले भन्नुहुन्थ्यो रे, पवित्रले ए को को मान्छेको लास छुन्छ रे, तिम्रो छोरीले त पैसा पनि कमाउँदैन रे, यस्तो काम गरेर हिँड्छ रे भनेर भन्नेहरू पनि थिए। त्यो कुरा त्यस्तो अपमानलाई सहेर पनि म सामाजिक काममा विगत 7 वर्षदेखि अगाडि बढिरहेँ। त्यो बेला कसैले देखेन, मेरो सामाजिक काममा तीर्थ लामाको आँखा पर्यो। त्यो कुरामा मलाई आज पनि एकदमै खुसी लाग्छ। आज म नेपाली काङ्ग्रेसमा किन छु भन्दाखेरि मेरो सामाजिक काममा तीर्थ लामाको साथ सपोर्ट सहयोग रह्यो र म आज नेपाली काङ्ग्रेसमा छु। त्यसैले सम्पूर्ण युवा पुस्ताहरू, सम्पूर्ण तपाईँ सबैजना अब नेपाली काङ्ग्रेसमा आउनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। तीर्थ लामा जस्तो नेतृत्व भएको पार्टीमा हामी किन नलाग्ने? शेरबहादुर लामा जस्तो आफ्नो ज्यानलाई जोखिममा राखेर पार्टीलाई बचाइराख्ने व्यक्तिहरू भएको पार्टीमा हामी किन नलाग्ने? आज हाम्रो युवाहरूको भविष्य अन्यलपूर्ण छ। आज 5 वर्षको गठबन्धनले सरकार चलायो चौरी देउराली गाउँपालिकामा। तपाईँ हाम्रो प्रत्येक घरको एकजना युवाले काहीँ रोजगार पायो? आज यहीँ हुनुहुन्छ आमाहरू, बुवाहरू यहीँ हुनुहुन्छ। तपाईँहरूलाई कति हुन्छ नि घरमा जाँदाखेरि के खेतबारी जोतिरहेको हुन्छ, घरमा प्रत्येक वडामा गयो भने बुढाबुढी मात्रै भेटिन्छ, कोही पनि घरमा छोराछोरी छैन। तपाईँहरूले कति मनमा लाग्दो हो कि मेरो छोराछोरी पनि मेरै काखमा लुडीबुडी खेलेर यही गाउँमा रोजगार गरोस्, यही गाउँमा काम गरोस् भन्ने तपाईँहरूलाई कति आश होला। मेरै आमालाई पनि लाग्छ, मेरै आमालाई प्रत्येक दिन देख्छु म, मेरो छोरी मैसँग बसेर काम गरोस् भन्ने भावना मेरो आमालाई छ। तर आज हामी युवाहरू काठमाडौँ पस्नुपर्ने, विदेशिनु पर्ने बाध्यता छ, किनकि यहाँ रोजगारको व्यवस्था छैन। हामी विकासका ठुला ठुला कुरा गर्छौँ, काठमाडौँमा मात्रै विकास देख्छौँ, काठमाडौँमा मात्रै सङ्घ संस्था, काठमाडौँमा मात्रै कम्पनी। खै 5 वर्षको सरकारले यहाँ गठबन्धनले सरकार चलायो, यहाँ कुनै कम्पनी खोल्यो, कुनै सङ्घ संस्था खोल्यो? खै कुनै एक युवाले यहाँ रोजगार पायो? पाएन। त्यसैले अब तपाईहरुले नेतृत्व चुन्न र नेतृत्व चिन्न जरुरी छ। अब हामी यो विकास ल्याउँछौँ यो देशमा। आज हामी नेपाली कांग्रेसलाई जिताउनुहोस्। कांग्रेसमा प्रत्येक युवाहरू छन्, युवाले युवाको लागि रोजगारको व्यवस्था गर्छ। हामी किन गर्न सक्दैनौँ? यहाँ एक ठाउँमा बजेट आउँछ, त्यहाँ बजेट खानालाई आधी मात्र काम गर्छ, आधी बजेट त्यही सरकार नेतृत्वले खाइदिन्छ क्या। यस्तो अवस्था छ भनेपछि हामी काठमाडौँ छिर्नु। म प्रत्येक आमा बुवाहरूलाई भन्न चाहन्छु कि यदि यो पटक घर घर जाउँ कांग्रेस जिताउँ अभियान छ, यसमा साथ दिएर नेपाली कांग्रेसलाई जिताउनु भयो भने तपाईँको 5जना छोराछोरी हुनुहुन्छ भने 3जना छोराछोरीले यही ठाउँमा बसेर रोजगारको व्यवस्था नेपाली कांग्रेसले गर्छ, यही ठाउँमा गर्छ। आज मेरो भाइले मलाई प्रश्न गर्छ, दिदी नेपालमा केही पनि भएन, म विदेश जान्छु। मलाई कति दुःख लाग्छ। मेरै ठाउँमा मेरै गाउँमा बसेर मेरो भाइले 5000को जागिर खाएर मेरै आमाको काखमा लुडी बुडी खेलेर काम गरोस् भन्ने चाहना त मलाई पनि हुन्छ नि। त्यसैले म आज एउटा छोरी मान्छे, एउटा नारी, दाइहरूले मलाई अगाडि बढाउनु भएको छ। तीर्थ लामा मेरो गुरु हुनुहुन्छ, उहाँहरूले के गर्नुपर्छ तैँले भनेर अगाडि बढाउनु। म मेरै पालिकामा बसेर म मेरै पालिकाको विकास र मेरै पालिकाको युवाहरूलाई यही पालिकामा रोजगारको व्यवस्था गर्नको लागि म पहल गर्ने पनि प्रतिबद्धता सबै समक्ष जानकारी गर्न चाहन्छु। र बाटोको विषय अझ मेन कुरा, आज 5 वर्षको सरकार चलायो, काहीँ आफ्नै पालिकामा मात्रै बाटो पिच गर्यो, आफ्नै घरमा जान मात्रै के त्यो मेयरको घरमा जान मात्रै पिच गर्ने हो त्यो बाटो? अरू जनता होइनन्? ती गुम्पाटीको जनता होइन, ती बाङथलीको जनता होइनन्? आज अस्ति म लकडाउनको बेला यहाँ हाम्रै बाङथलीमा एकजना मान्छे कोरोना लाग्यो भनेर लास कसैले छोएन भनेर मलाई फोन आयो। म रातको 9 बजे एम्बुलेन्स बोलाएर म बाङथलीमा आएँ र त्यहाँको वडा अध्यक्ष राजु दाईले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। राजु दाईले बिर्सिनु हुँदैन, हाम्रो कार्तिक देउराली प्रहरीहरू पनि हुनु। म आएर एउटा छोरी मान्छेले मैले आएर त्यो लास उठाएर गाडीमा हालेर मैले लिएर आउँदाखेरि त्यो बाटोको कारणले त्यही बिच बाटोमा हामी बस्नु पर्यो। त्यहाँ कहीँ हामीलाई सुत्ने ठाउँ नभएर त्यस्तो चिसो कठ्याङ्ग्रिएको समयमा त्यो हुन्छ नि माथि स्कुलमा केही थिएन, त्यो भुइँमा सुत्यौँ कि हामी, त्यो भुइँमा सुत्यौँ। यदि त्यो बाटो बनेको भए त्यो बिचरा त्यो मान्छेको लास नि समयमै काठमाडौँ पुगेर उसको सद्गत हुन्थ्यो क्या। भोलिपल्ट बाटोको कारणले गाडी बिग्रेर हामीले हाम्रो गाउँमा यहाँ गुम्पाटीमा लिएर आएर त्यो लासको अन्तिम सद्गत गऱ्यौँ। र समीर दाई पनि यतै हुनुहुन्छ होला। र यस्तो छ अवस्था भनेपछि कुनै कोही मान्छे सुत्केरी भयो भने बिच बाटोमै मृत्यु हुने अवस्था छ बाटोको कारणले। अब के हामी युवाहरू चुपो लाएर हेरेर बस्ने, केही नगर्ने, केही गर्नको लागि? त्यही भएर नेपाली कांग्रेसमा आउनको लागि म सबै युवाहरूलाई एकजुट भएर लाग्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामी काम गर्न आएका हौँ, हामी देखिनलाई आएको होइन। यहाँ छोरी मान्छेहरूलाई देखाउँ के अरे हेरिन्छ मात्रै, बुझिँदैन। टक्क राम्रो लुगा लगाएको रहेछ, कति राम्रो रहेछ, आहा त्यति मात्रै के। हामी पनि त गर्न सक्छौँ नि, हामी गर्न सक्दैनौँ? सुरु गरौँ न सबैजना मिलेर। आज सपोर्ट गर्ने यत्रो दाईहरू हुनुहुन्छ, यत्रो पार्टी छ, 2007 सालदेखिको पार्टी नेपाली कांग्रेस यति बलियो पार्टी छ। र अझ यसरी काम गर्दै गर्दाखेरि हामीलाई बदनाम गराउन, हाम्रो नेपाली कांग्रेसले बदनाम गराउन कम्युनिस्टहरू हात धोएर लागेका छन्। एमसिसीको कुरा विशेष मुद्दा अहिलेको हामी युवाहरूले पनि यो बुझ्न जरुरी छ, प्रत्येक युवाले पढ्न पनि जरुरी छ। आज हाम्रै नेपाली कांग्रेस भनौँ न नबुझेका आमा बुवाहरूको हिजो अस्ति म गाउँमा पुगेको थिएँ, त्यहाँ आमा बुवाहरूले के भन्नुभयो भने नेपाली कांग्रेसले त यहाँ अब त घर घरमा सेना ल्याउँछ रे नानी, अब त भोट नदिने। यस्तो प्रकारका अपवाह र भय कम्युनिस्टहरूले छरेर हिँडेका छन्। अब यो भ्रमलाई तपाईँ हामीले चिर्न जरुरी छ। प्रत्येक युवाले आफ्नो घरमा आफ्नो आमा बुवालाई जानकारी दिन जरुरी छ एमसिसी भनेको के हो भनेर। एमसिसी भनेको यो देशको विकासको लागि, जस्तै मैले बाटो भने, बिजुली भन्यो, आज एमसिसी पास भएन भने हामी सबैजना अन्धकारमा बस्नुपर्छ, बिजुली उत्पादन हुँदैन। आज सडक बनिरहेछ। आज हिजो कम्युनिस्टहरू अहिले जति अफवाह फैलाइरहेछ नि, हिजो उनीहरूको नेतृत्व हुँदाखेरि, उनीहरूको पार्टी हुँदाखेरि पनि एमसिसी उनीहरूले नै टेबलमा साइन गरे हो। आज नेपाली कांग्रेसले मात्रै साइन गरे त होइन नि, होइन? माधव कुमार नेपाल हुँदाखेरि, बाबुराम भट्टराई हुँदाखेरि, झलनाथ खनाल हुँदाखेरि, उनीहरूको नेतृत्व हुँदा उनीहरूले पास गरेर लिएर आएका एमसिसी आज सरकारमा नेपाली कांग्रेस छ, शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। यिनीहरूले बदनाम गराउनुपर्छ, अब यिनीहरूको भोट कम गराउनुपर्छ भनेर आज कम्युनिस्टहरूले, माओवादीहरूले आज घर घरमा गाउँ गाउँमा चाहिँ भ्रमहरू फैलाइरहेको छ। र यो भ्रम चिर्न हामी सबैजना युवाहरूले सक्नुपर्छ। सबैजना यो घर घर जाउँ कांग्रेस जिताउँ अभियानमा पनि म सबैजनालाई चाहिँ।
धेरै समस्याहरू छ, त्यो समस्याको समाधान अबको नेतृत्वले गर्नुपर्छ। अब यो कम्युनिस्टहरू जस्तो, यो नेकपा जस्तो हल्ला गरेर हावा कुरा फैलाएर गफ मात्रै दिएर हिँड्ने होइन। अब नेपाली काङ्ग्रेसमा युवाहरूको जमात तपाईँले देख्न सक्नुहुनेछ र युवाहरूले अब तपाईँहरूको समस्या सबै समाधान गर्नेछ भनेर पनि म प्रतिबद्धता जनाउँदै आफ्नो यो दुई शब्द चाहिँ यही टुङ्ग्याउँछु। सबैजनालाई जय नेपाल है।